प्रधानमन्त्रीको क्यान्डिडेटले देश कस्तो बनाउने के बनाउने भनेर डिबेट मात्र होइन, राम्रो प्रेजेन्टेसन, राम्रो एउटा म्याप पनि दिनुहुन्छ। त्यो दिने बेला आउँदैछ। यो देशलाई कसरी बनाउने, 5 वर्ष रोडम्याप के, 10 वर्ष रोडम्याप के, 15 वर्ष रोडम्याप के, सबै देखाउनको लागि हामी कन्फिडेन्ट छौँ। रेस्पेक्टफुल्ली हुनुपर्छ डिबेट। डिबेटको माहौल भने चाहिँ त पहिलेदेखि चाहिँ यत्रो होस् म यत्रो हो भनेर चाहिँ हुँदैन। उहाँहरू आफैले हामी घन्टीमा भोट दिन्छौँ भनिरहँदाखेरि अब हामीले नभन्नु भन्न भएन। अब
है, अब परिवर्तनको लागि साथ दिनु पर्यो।
अरू धेरैलाई हेरिसक्यो हामीले, एकचोटि हामीलाई हेरिदिनुहोस् है त।
उहाँहरू आफैले हामी घन्टीमा भोट दिन्छौँ भनिरहँदाखेरि अब हामीले नभन्नु भन्न भएन। अब दिन्छु भन्नेलाई हामीले लिन्छु त भन्नु परिहाल्यो। तर हामी चाहिँ अहिले हाम्रो यो निर्वाचन क्षेत्रकै बारेमा अझ धेरै कुरा बुझौँ, जनगुनासो लिउँ, उहाँहरूले के के अपेक्षा राख्नु भएको छ त्यो कुरा अझ मजाले बुझौँ भनेर नै वक विथ रन्जु भन्ने प्रोग्रामको नामै वक विथ रन्जु दर्शना काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य उम्मेदवार भनेर राखेका छौँ। घर दैलो सुरु गर्ने दिन पनि आउँछ, त्यो दिन चाहिँ हामी घरको ढोका खोलेर दैलोमै पुगेर निर्धक्क मजाले भोट माग्छौँ।
कस्तो पाउनुभयो त जनताबाट रेस्पोन्स?
रेस्पोन्स एकदमै एक्साइटिङ छ, आशाले भरिपूर्ण छ। त्यो आशा यति धेरै आइरहेछ कि मनमा चाहिँ ओहो यो आशालाई चाहिँ कुनै पनि बखतमा निराशामा परिणत हुन दिनुहुन्न है भन्ने एउटा जिम्मेवारी बोध बढिरहेको छ। हरेक दिन हरेक दिन जेनजी भाइ बहिनीहरूको त्यत्तिकै आशा छ, महिला दिदीबहिनीहरूको त्यत्तिकै आशा छ, बुवा आमाहरूको त्यत्तिकै आशा छ। हाम्रो यत्रो जीवन हामीले अर्कै रूपमा अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूप केही भएको छैन। अब चाहिँ है, अब चाहिँ हो है, तपाईँहरू आउनै पर्दैन थियो भन्ने नै रेस्पोन्स एकदम धेरै आइरहेको छ।
अब देशव्यापी रूपमा घन्टी बजिरहेको छ होइन, धेरैले चाहिँ अब रन्जु दर्शना पहिले काठमाडौँको मेयरमा पनि उठ्नु भएको थियो, अब योचोटि पनि उठिराख्नु भएको छ। त्यति बेला पनि यहाँ काठमाडौँको जनताको भोटको अलिअलि स्वाद टेस्ट आइरहेछ भन्ने खालको कुरा गर्नुभएको, त्यो बेला र अहिले कति फरक पाउनु भएको छ?
रन्जु दर्शनालाई बनाएकै काठमाडौँका मतदाताहरूले हो। रन्जु दर्शना बनेकै उहाँहरूको माया, उहाँहरूको मत, उहाँहरूको विश्वासले हो। 8 वर्ष अगाडि जुन विश्वास गर्नुभएको थियो, त्यो विश्वास गर्दाखेरि कता कता भर्खरको नानी हो, अझै केही अनुभवहरू बटुल्न बाँकी छ, अध्ययनहरू पुरा गर्न बाँकी छ भनेर भन्नुहुन्थ्यो। 8 वर्ष पछाडि त्यो क्राइटेरियाहरू सबै मिट गरेर आफ्नो पढाइलाई पूर्ण रूपमा प्राथमिकता दिएर पढाइ पनि सकेर राजनीति समाजको अनुभव पनि बटुलेर आउँदाखेरि चाहिँ ल अब चाहिँ हामीले खोजेको जस्तो परिपक्व मान्छे भेट पनि भयो, युवा पनि हुनुहुन्छ र महिला पनि हुनुहुन्छ, हामी चाहिँ भोट हाल्छौँ भन्ने प्रतिक्रिया एकदमै धेरै बढेको छ। त्यो उत्साह, त्यो ऊर्जा चाहिँ यसपालि केले पनि बढेको जस्तो मैले देखेँ भनेदेखि अबको सरकार रासोपाकै हुन्छ र तपाईँहरू सबैले मिलेर एक एक इट्टा थप्ने हो, त्यो इट्टा थप्ने काममा हामी पनि सहयोग गर्छौँ भन्ने हिसाबले पनि उहाँहरूको आत्मबल, आत्मविश्वास बढेको देखिरहेको छु।
बालेन सरकार बालेन सरकार भनिराख्नु भएको छ जनताहरूले पनि होइन, कतिको सम्भावना देख्नुहुन्छ?
तपाईँले प्रश्नमै उत्तर दिनुभयो, जनताहरूले बालेन सरकार बालेन सरकार भनिरहँदाखेरि त सम्भावना होइन, यो त पक्का पक्कीतिर गइरहेको छ। तर यो भन्दै गर्दाखेरि हामीले मेहनत गर्न छाड्न भएन, उहाँहरूको कुराहरू गुनासोहरू बुझ्न छाड्न भएन, समस्याको समाधान कसरी लिएर आउने भन्ने त्यो म्याप कोर्न छाड्न भएन होइन। एउटा ढुक्क आत्मविश्वास त उहाँहरूले दिइरहनु भएको छ, त्यही पनि हामी हरेक दिन हरेक मिनट मेहनत गर्छौँ र उहाँहरूको त्यो आत्मविश्वासलाई अझ बढी बढाउँछौँ। प्रधानमन्त्रीको क्यान्डिडेटले देश कस्तो बनाउने के बनाउने भनेर डिबेट मात्र होइन, राम्रो प्रेजेन्टेसन, राम्रो एउटा म्याप पनि दिनुहुन्छ, त्यो दिने बेला आउँदैछ। यो देशलाई कसरी बनाउने, 5 वर्ष रोडम्याप के, 10 वर्ष रोडम्याप के, 15 वर्ष रोडम्याप के, सबै देखाउनको लागि हामी कन्फिडेन्ट छौँ। रेस्पेक्टफुल्ली हुनुपर्छ डिबेट। डिबेटको माहौल भने चाहिँ त पहिलेदेखि चाहिँ यत्रो होस् म यत्रो हो भनेर चाहिँ हुँदैन। आत्मविश्वासलाई अझ बढी बढाउँछौँ।
ओके, अब जस्तो इलेक्सन डिबेटको पनि धेरै कुराहरू आइरहेछ होइन, के भइरहेछ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अभियसली पनि तपाईँहरूले बालेन्द्र शाहज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढाइरहनु भएको छ र प्रतिक्रियाहरू पनि धेरै उहाँले सामाजिक सञ्जालबाटै त्यो डिबेट पनि सुरु भइसकेको छ होइन, के भन्नुहुन्छ?
होइन, यो प्रधानमन्त्रीको क्यान्डिडेटले देश कस्तो बनाउने के बनाउने भनेर डिबेट मात्र होइन, राम्रो प्रेजेन्टेसन, राम्रो एउटा म्याप पनि दिनुहुन्छ, त्यो दिने बेला आउँदैछ।
अब जस्तो जति पनि सामाजिक सञ्जालमा जुन लेखिएको थियो बालेन्द्र शाहज्यूले, अनि इलेक्सन कमिटीले पनि उहाँलाई चाहिँ स्पष्टीकरण पनि सोधेको छ होइन, यसको असर चाहिँ के पर्ने देख्नुहुन्छ, केही छ?
इलेक्सन कमिसनले राम्ररी काम गरिरहेको छ भनेर बुझ्छु म चाहिँ है। स्पष्टीकरण सोधिरहेको छ को अर्थ चाहिँ अघिल्लो अघिल्लो पालि पनि यसरी स्पष्टीकरणहरू अझ मजाले सोध्नु पर्थ्यो, यसपालि अझ मजाले एक्टिभ प्रोएक्टिभ भइरहेछ इलेक्सन कमिसन, आफूले गर्नुपर्ने काम गरिरहेको छ, यो त स्वाभाविक कुरा हो।
ओके, अब अहिले चाहिँ अब इलेक्सन डिबेट हुनेमा चाहिँ तिनजना होइन, बालेन्द्र शाहज्यू, त्यसपछि अनि केपी शर्मा ओली र गगन थापाको चाहिँ हुनुपर्छ भन्ने कुरा आइरहेछ, तपाईँहरूको चाहिँ के छ भनाइ?
एउटा चाहिँ इलेक्सन डिबेट गर्न आउनुहोस् भन्ने, तर पहिले चाहिँ त चाहिँ खत्तम होस् भन्ने नेचरले चाहिँ हुँदैन। हेर्नुहोस्, रेस्पेक्टफुल्ली हुनुपर्छ डिबेट। डिबेटको माहौल भने चाहिँ त पहिलेदेखि चाहिँ यत्रो होस् म यत्रो हो भनेर चाहिँ हुँदैन। सबैजना उही लाइनमा आएर डिबेट हुन्छ, त्यो लाइन अझै आउन बाँकी छ, फागुन महिना लाग्नै बाँकी छ, अझ चुनावी माहौल चर्किनै बाँकी छ। हामी त आउँछौँ, हामी त कन्फिडेन्ट छौँ। यो देशलाई कसरी बनाउने, 5 वर्ष रोडम्याप के, 10 वर्ष रोडम्याप के, 15 वर्ष रोडम्याप के, सबै देखाउनको लागि हामी कन्फिडेन्ट छौँ। समय आउँदैछ।
ओके, अब तपाईँको यो निर्वाचन क्षेत्रमा चाहिँ होइन, तपाईँको चाहिँ मेन मुद्दा भनेको चाहिँ के लिएर आइरहनु भएको छ?
काठमाडौँ क्षेत्र नम्बर 1 का यति धेरै मुद्दाहरू छन् जुन चाहिँ ससाना रूपले स्थानीय तहसँग, मन्त्रालयसँग बढी जोडिएका छन्। यो चाहिँ सिटीको ल्यान्डस्केपसँग बढी जोडिन्छ र यहीँभित्रको मुद्दाहरूमध्ये यसलाई चाहिँ कसरी हिँड्यौँ हिँड्यौँ लाग्ने एउटा क्षेत्र बनाउन सक्ने, कसरी साइकल फ्रेन्डली क्षेत्र बनाउन सक्ने। यहाँनिर हेर्नुहोस्, पुरानो बस्तीहरू छन्, पुरानो बस्तीका छेउछाउमै दुवै ठाउँमा पार्किङ गर्दाखेरि न एम्बुलेन्स राम्ररी जान सकिरहेको हुन्छ, कहिलेकाहीँ आगलागी भयो भने न दमकलै राम्ररी पस्न सकिरहेको हुन्छ। मुद्दाहरू यिनै छन् जसले चाहिँ आम नागरिकलाई कसरी बसौँ बसौँ लाग्ने बनाउँछ। र अर्को मूल मुद्दा भनेको चाहिँ जेनजी विद्रोहको एपिसेन्टरै यो हो। जेनजी विद्रोहको एपिसेन्टर भइसके पछाडि हामीले अझ गहन रूपले के बुझ्न जरुरी छ भनेदेखि यहाँ चाहिँ विशेष सुरक्षाको अवस्था पनि जरुरी छ काठमाडौँ क्षेत्र नम्बर 1लाई। र त्यो विशेष सुरक्षाको मापदण्ड बनाउनको लागि नीतिगत रूपमै हामीले चाहिँ केही न केही हस्तक्षेप गर्नु छ भन्ने कुरा पनि आइरहेको छ र त्यसमा चाहिँ हामीले वर्कआउट पनि गर्दैछौँ। अर्को सुकुम्बासी बस्तीको कुरा छ, अर्को हाम्रो बागमती सभ्यताकै कुरा छ, बागमती सभ्यतालाई चाहिँ कसरी राम्रो बनाउने भनेर। सुकुम्बासी बस्तीकै कुरामा चाहिँ एउटा कुरा के भन्न जरुरी छ भनेदेखि वर्षौँसम्म सुकुम्बासी बस्तीको समस्या समाधान गर्ने भनेर आयोगमाथि आयोग चाहिँ गठन हुने, तर त्यो समस्या जिउका त्यौँ हुनाले चाहिँ अहिलेसम्म त्यो भोट ब्याङ्कको रूपमा उहाँहरूलाई अङ्कको रूपमा मात्रै हेरिरहनु भएको छ योभन्दा अगाडिको नेताज्यूहरूले। त्यो चाहिँ हामी गर्दैनौँ। त्यसलाई चाहिँ मानवीय दृष्टिकोणले नै हामीले सुकुम्बासी बस्तीलाई चाहिँ कसरी राम्ररी पुनर्स्थापना गर्न सक्छौँ, कहाँनिर गर्न सक्छौँ, रोजगारीको कुराहरू कसरी दिन सक्छौँ भनेर पुरै स्मार्ट प्लान लिएर नै हामी आउँदैछौँ।
ओके,
एउटा चाहिँ त्यो प्रतिक्रिया तपाईँले भन्नुभएको भएर मैले थाहा पाइरहेको छु, मैले हेरिरहेको चाहिँ छुइनँ। मेरो सामाजिक सञ्जालहरू चाहिँ टिमले चलाइरहन्छ।
यत्रो बहस भइरहेछ,
म चाहिँ
ठुलो सार्वजनिक बहस भएको छ।
कसैको पर्सनल ओपिनियन होला भनेर त्यसलाई लिन्छु, तर म पर्सनल्ली चाहिँ हाम्रो नेसनल आइडेन्टिटीहरूलाई सबैभन्दा बढी रेस्पेक्ट हामीले नै गर्ने हो। हाम्रो देशको जुन जुन चिनारी छ, गौमाता भनेर पूजा गरिरहेको छौँ, गौमातालाई त कुनै पनि एङ्गलमा चाहिँ डिसरेस्पेक्ट गर्ने कुरा हामीबाट आउनु हुँदैन भन्ने कुरा चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु। यो चाहिँ आफ्नै मातालाई चाहिँ केही, आफ्नो मातालाई त हामीले कहाँ शिर उपर राख्छौँ, त्यस्तै गरी राख्नुपर्छ।
ओके, अब भनिसकेपछि रासोपाले खगेन्द्र सुनारलाई चाहिँ स्पष्टीकरण सोध्नेछ, के छ?
यो विषयमा चाहिँ उहाँले भन्नुभएको भएरै मलाई थाहा भएको हो, मलाई धेरै जानकारी पनि थिएन, त्यस कारणले योभन्दा अन्य विषयमा चाहिँ कुरा गर्नलाई मैले रिक्वेस्ट गरेँ।
जस्तो उहाँको पुतला पनि जलाइयो हिजो होइन, चाहिँ भोटलाई कतिको असर गर्छ?
मलाई यो कुरा थाहा नै नभएको कुरा तपाईँले सोधिरहनु भएको छ। मैले धेरै भोलिको दिनमा आउनुहोस् न, आज म अब सामाजिक सञ्जाल हेर्छु गएर।
ओके, अब रास्वपा सभापतिज्यू चाहिँ अहिले हस्पिटल भर्ना हुनुभएको छ होइन, उहाँको अवस्था थोरै केही भन्न मिल्छ, कस्तो छ?
डक्टरको सल्लाह अनुसार चाहिँ उहाँको अवस्था अब ठिक हुँदैछ र उहाँ चुनावी अभियानमा केही दिनमै फेरि पुनर्रूपमा लाग्नुहुनेछ।
हस्, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।